गणतन्त्रको अभिलाषा लिएर आएका थियौँ।
हेलमेट नलगाएर हिँड्ने हैन, अनि 3 जना चढ्ने,
तीन गोरा चढ़ के हाँकला, हेलमेट नहीं लगेला।
गर्ने प्रयास पनि ठुलो, किनकि यो खासमा
लगभग गणतन्त्र दिवस, गणतन्त्र ल्याएको दिन पनि 19औं वर्ष भइसकेको छ।
ट्राफिक नियमहरूको पालना गरेर आफ्नो जीवन।
हाम्रो वाडा नम्बर 1 मा रहेको Nepal pulp and paper
एक मिनट मौन धारण गर्नेछौँ। हाम्रा देशका जति पनि शहीदहरू हुनुहुन्छ उहाँहरूको लागि मात्र एक मिनट हामी मौन धारण गर्नेछौँ, उहाँहरूको यादमा, उहाँहरूको सम्झनामा। ल, सबैजना रेडी हुनुहुन्छ? ल, रेडी?
नेपाल स्थापना भएको दिन हो। यो दिनलाई स्मरण रहोस् सधैँभरि, किनभने धेरै वर्षदेखि हामी गणतन्त्रको अभिलाषा लिएर आएका थियौँ र यो देश अहिले गणतन्त्रमय भएको छ र यो गणतन्त्र दिवसको आज 19औं दिवसको उपलक्ष्यमा आउने आउने सम्पूर्ण महानुभावहरूलाई र घरमा पनि बस्नुभएका मेरा इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूमा पनि नमन गर्दै आफ्नो दुई शब्द गणतन्त्र दिवसमा सम्पूर्ण र
हाम्रो वाडा नम्बर 1 को वाडा अध्यक्ष श्री नवीन शाहज्यू र त्यसै गरी हाम्रो 4 नम्बर वडाको वाडा अध्यक्ष ज्यू हाम्रो रामनारायण महासेठज्यू र त्यसै गरी हाम्रो वाडा नम्बर 1 मा रहेको Nepal pulp and paper industries त्यहाँबाट पनि हामीलाई एकदमै ठुलो सहयोग आएको छ। र त्यसै गरी हाम्रो वाडा नम्बर 1 मै रहेको युगानी एग्रो इन्डस्ट्रिज लिमिटेड यहाँहरूले पनि सहयोग गर्नुभएको छ। यहाँ सम्पूर्ण युवाहरूले पनि आजको कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुभएको छ। यहाँहरूलाई चाहिँ म व्यक्तिगत को तर्फबाट र साथै हाम्रो गौशाला बहु-सांस्कृतिक कला केन्द्रको तर्फबाट धेरै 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 धन्यवाद दिन चाहन्छु। र साथै अर्को मन्तव्य राखिदिनु हुनको लागि हाम्रो गौशाला ट्राफिक प्रहरी
दिनुभएकोमा गौशाला बहु-सांस्कृतिक कला केन्द्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उपस्थित हुनुभएका 1 नम्बरका वडा अध्यक्षज्यू, 4 नम्बरका वडा अध्यक्षज्यू, पत्रकार मित्रहरू र यो गौशाला बहु-सांस्कृतिक कला केन्द्रका सम्पूर्ण व्यक्तिहरूलाई मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार। म चाहिँ यो गौशालामा ट्राफिक प्रहरीको प्रमुख भएर आएको छु। अहिले म आएको 1 महिना जति भयो। यहाँनिर अहिले यो कार्यक्रम पनि ट्राफिकसँगै सम्बन्धित भएको हुनाले मलाई बोलाइदिएकोमा धेरै धेरै धन्यवाद। सबैमा स्टिकरहरू राम्रो टाँस्नु भएको छ, सबै ट्राफिक सचेतना सम्बन्धी सबै छ। र पनि यहाँनिर कस्तो छ भने हेलमेट नलगाएर हिँड्ने होइन, अनि 3 जना चढ्ने, अरू केही नगरे पनि हामीले हेलमेट मात्र लगाएर हिँड्ने हो भने यो ठाउँमा दुर्घटनाबाट हुन सक्ने क्षतिबाट बच्न सकिन्छ, बचाउन सकिन्छ। हाम्रै स्थानीयहरूकै सहभागितामा यो काम हुनुपर्छ।
हामीले मात्रै एफोर्ड गरेर सकिन्न, हजुरहरूले यसमा सहयोग गर्नुभयो भने हेलमेट लगाउन र 3 जना चढ्नबाट जोगायौँ भने ठुलो क्षतिबाट हुनबाट हामीले बचाउन सक्छौँ। यतिलाई चाहिँ हामीले दिनु पर्यो। अनि अब यो ट्राफिक नियमहरू धेरै धेरै छन् होइन, त्यसलाई बिस्तारै पालना गर्नलाई यहाँहरू सबैको सहयोग रहन्छ भन्ने आशा गरेको छु। यो ओभरलोडहरू हामीले कारवाही गरिरहेको छौँ, दिन प्रतिदिन जनचेतना फैलाउँदैछौँ। हजुरहरूको पनि यो जनचेतना फैलाउन र यो ट्राफिकको काम कार्यमा हजुरहरूले सहयोग गरिदिनुहुन्छ भन्ने आशासहित मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
दिल लगा कऽ 2062 साल जेठ 15 गते सफल भेलै। ओहिके सन्दर्भमे आइ जे कार्यक्रम एहिठाम भेल है, ओहिके लागि जे आयोजक कमिटी छै हुनका हम बहुत बहुत धन्यवाद देबऽ चाहै छी। आ एगो हमरा सबके ट्राफिक सर कथी कहलन कि एहिठाम ट्राफिक के नियम लागू करैके लागि मात्रै दूगो ट्राफिक से संभव नहीं है। हमरा सबके कानून लागू करैके लागि हरेक चीज परिपालना हम अहाँ सब सचेत भऽ जेबै तऽ ट्राफिको के जरूरी नहीं पड़तै। आइ घटना उपघटना जते जे भऽ रहल है अपना सबके सामाजिक एगो विकृति, बेसी केसके मोटरसाइकिल हँकल, साइलेंसर निकालि के आवाज भट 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 केलक, एगो तीन गोरा चढ़ि के हँकल, हेलमेट नहीं लगेलक। ट्राफिक हमरे सबके बारे में कहे, महज अपना सब निगेटिव लऽ लै छी ट्राफिक के बारे में। ताहि दुआरे ई जनचेतना सब गोरा बुझो, सब गोरा सहयोग करू आ एहिमे सब गोरा सहयोग कऽ कऽ आ गणतंत्र दिवस के जे उपलक्ष्यमे कार्यक्रम केलकनि उनका धन्यवाद दैत हम अपन दू
को उपलक्ष्य पारेर ट्राफिक चेतना सम्बन्धी केही जानकारीमूलक विषयवस्तुहरू प्रस्तुत गर्दै नेपालको राष्ट्रिय झन्डा फहराउन चाहिने आयोजना गर्ने गौशाला बहु-सांस्कृतिक कला केन्द्रलाई र यहाँ आउनुभएका ट्राफिक कार्यालयबाट सम्पूर्णलाई नमन गर्दै सम्पूर्णलाई शुभकामना छ। मैले खासमा धेरै नबोलौँ। विषयवस्तु के भन्दाखेरि हाम्रा गौशाला बहु-सांस्कृतिक केन्द्रले आजको जुन यो आयोजना गरेको छ, आयोजना गर्ने प्रयास पनि ठुलो हो, किनकि यो खासमा हाम्रै ट्राफिक प्रहरीद्वारा गरिने कामहरू हुन्, तर पनि यी कला केन्द्रका साथीहरूले जुन जमर्को गर्यो, प्रयास गर्यो, एकदम सराहनीय छ होइन। त्यसलाई मेरो भित्री मर्मबाट सम्पूर्णलाई भित्री हृदयदेखि धन्यवाद दिन चाहन्छु। विषयवस्तु सम्पूर्ण चाहिँ ट्राफिकसँग रिलेटेड नै छ, मात्रै एउटा दिवस पारेको हो, गणतन्त्र दिवस, झन्डा फहराउनु पर्ने थियो, यो ठाउँलाई अझ आकर्षक बनाउनु थियो, सौन्दर्यकरण को चाहिँ रूपरेखा दिनु थियो। खासमा डिभाइडरको आवश्यकता किन पर्यो भन्दा झन्डा यतिकै फहराउन मिल्थ्यो, सकिन्थ्यो, तर यो ठाउँमा म विगत सम्झिन्छु तपाईँको दुईटा घटना एकदम भतलाग्दो हृदय विदारक घटना चाहिँ नि हामी आफ्नै आँखा सामु हेरेका छौँ। 8 नम्बर वडा अध्यक्षको आफन्त मान्छे बाइक एक्सिडेन्ट भएर यहीँ चाहिँ मृत्यु भएको पनि हाम्रै आँखाले देखेका छौँ। त्यसै गरी स्कुले बच्चा चाहिँ यही डिभाइडर नभएर अनियन्त्रित गतिमा चाहिँ गाडी सवारी चलेर चाहिँ दुर्घटना भएको र मृत्यु भएको हाम्रै आँखा सामु चाहिँ जजाउँदो छ। सो सबै कारणले गर्दाखेरि हामीले त्यही बेला सानो प्रयास गरेका थियौँ, सम्पूर्णको सहयोगमा डिभाइडर चाहिँ हामीले लगाएको थियौँ र त्यो डिभाइडर लागे पश्चात चाहिँ दुर्घटनाहरूमा धेरै न्यूनीकरण आयो। सामान्य घटना त अब भइरहन्छ, तर ठुलो धनजनको क्षति चाहिँ भएको अवस्था छैन। सोही प्रक्रियालाई चाहिँ आज फेरि हाम्रो क्लबका चाहिँ साथीहरूले जुन अगाडि बढाउनु हो त्यो चाहिँ एकदम खुसीको कुरो हो। चाहिँ यसमा सहयोग गर्नुहुने, यो कार्यक्रम सफल गर्नलाई सहयोग गर्नुहुने सम्पूर्ण दाता सहयोगीहरूलाई धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
गौशाला बहु-सांस्कृतिक कला केन्द्रबाट आयोजना गरेको एउटा अब समाजसेवी हिसाब किताबमा भनौँ या कि उहाँहरूले मलाई एउटा स्थान दिनुभयो, उहाँहरूलाई धन्यवाद। राम्रो काम गरिएको छ है।
एउटा चेतनामूलक कामहरू ट्राफिक नियम नियमावली हिसाब किताबमा एउटा जनचेतना कार्यक्रम राखिएकोमा म एकदम मेरो व्यक्तिगत तर्फबाट म एकदम हृदय साथ धन्यवाद दिन चाहन्छु। र यो कुरा आज हाम्रो राष्ट्ररूपी रूपमा गणतन्त्र दिवस मनाउँदैछौँ। विभिन्न पक्षकाण्डहरू सबै पार गर्दै आज हाम्रो लगभग गणतन्त्र दिवस गणतन्त्र ल्याएको दिन पनि 19औं वर्ष भइसकेको छ। तर दुःख कुरो के छ भने हामीले जुन किसिमले गणतन्त्र ल्यायौँ त्यो किसिमको चाहिँ अनुभूति गर्न पाएको छैन। त्यसको लागि चाहिँ म पनि एउटा गणतन्त्र सम्बन्धी एउटा लगभग हैन हामीले जुन सङ्घर्ष गरेको थियो त्यस हामीले केही गर्छु भन्ने हिसाब किताबको सोच अहिलेसम्म सोच बदलिन सकेका छैन। अब यसो भन्दै अहिलेको अब युवा साथीहरू जुन मेरो अगाडि छन् यहाँहरूले अब एकदम हामीहरू यिनीहरू के भन्छ युवाहरू एक ठाउँ भएर हैन कुनै पनि कुराको राम्रो कुराहरूको हैन एउटा विचार विमर्श गरेर नराम्रो कुराहरूलाई पन्छ्याउँदै अगाडि बढ्यो भने यो गणतन्त्र दिवसको के भन्छ उद्देश्य प्राप्ति हुन्छ भन्ने हिसाब किताबमा मैले आफ्नो दुई शब्द यस सन्दर्भमा राखेँ। धन्यवाद।
यो आजभोलिको माहौल छ जुन हामी युवाहरू कुलतमा लाग्ने त्यो कुरालाई पनि एकदमै मध्यनजर गरेर हामी युवाहरूले नै यो देश बनाउने हो, हामी युवाले नै यो देशलाई सपार्ने हो, जता लग्यो त्यतै लाने हो भन्ने हाम्रो अभियान रहेको छ। र साथै हामी युवाले नै गर्दाखेरि यो देशको मुहान चेन्ज हुन्छ भन्ने कुरालाई लिँदै हामी लागु पदार्थ र कुलतमा नफसौँ भन्ने एउटा जनचेतनाको साथै सम्पूर्ण जानकारी गराउन चाहन्छु। र आजको कार्यक्रम यही टुङ्ग्याइदिन हुनको लागि हाम्रो गौशाला बहु-सांस्कृतिक कला केन्द्रको अध्यक्ष श्री मोहम्मद अलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उपस्थित हाम्रो वडा अध्यक्षहरूज्यू, साथै पत्रकारज्यू, ट्राफिक कार्यालयबाट पाल्नुभएका ट्राफिक प्रहरीज्यू र इष्टमित्र र हाम्रो गौशाला बहु-सांस्कृतिक कला केन्द्रका सदस्य र तथा यहाँ उपस्थित सम्पूर्ण युवाहरूमा म मोहम्मद अली यो गौशाला बहु-सांस्कृतिक केन्द्रको अध्यक्षद्वारा नमस्कार भन्न चाहन्छु। आजको गणतन्त्र दिवसको उपलक्ष्यमा हामीले यो झन्डा फहराउने कार्यक्रम राख्यौमा सम्पूर्ण सहभागी हातहरूलाई र साथै हाम्रो यस संस्थाको मेम्बरहरूलाई र यहाँ जति पनि उपस्थित भएर सहयोग गरिदिनु भयो सबै सहयोगदाताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गरेर नै आजको यो हाम्रो यस कार्यक्रम सफल हुन पायो। र म के भन्न चाहन्छु भने यो डिभाइडर लगाएर एउटा जनचेतनामूलक कार्य जुन हामीले गर्यौँ यो हामीले मात्रै नगरेर यहाँ जति पनि हुनुहुन्छ स्थानीयवासीहरू यो सबैको अधिकार हो, सबैले गर्नुपर्छ र ट्राफिक नियमहरूको पालना गरेर आफ्नो जीवन आफैले सुरक्षित गर्नुपर्छ भन्ने नाराको साथ र त्यो सहयोगी हातहरूलाई म फेरि पनि धन्यवाद भन्दै चाहँदै अगाडि हुने कार्यक्रममा उहाँहरूले यसरी नै हामीलाई सहयोग गर्दै गर्दै गयो भने हामी अन्य पनि यस्ता कार्यक्रमहरू गर्नेछौँ जसले हाम्रो समाजलाई एउटा नयाँ तर्फ लानेछ र नयाँ विकासको बाटो सिर्जना हुनेछ। यति भन्दै आजको यस कार्यक्रम।